भ्रष्टाचारमा मुछिएका स्वास्थ्य मन्त्री बस्नेतलाई पदबाट हटाउनुपर्छ, तोसीमा कार्कीको भनाई। जापान एयरलाइन्सको विमान अवतरणका क्रममा रनवेमै कोस्ट गार्डको विमानसँग ठोकिएपछि आग लागि। जापानको एयरपोर्टमा दुई जहाज ठोकिँदा कोस्ट गार्डका 5 सदस्यको मृत्यु। 10 करोड भन्दा बढी ठगी गर्ने व्यक्ति पक्राउ, 997 थान राहदानी बरामद। मन्त्री किराँतीको आक्रोश, सबै अस्तित्व सम्मान छ भन्दा राजीनामा माग्ने, 151 रुपियाँ क्षतिपूर्ति माग्दै रवि लामिछानेले हाले कान्तिपुर विरुद्ध मुद्दा। मेयर हर्क साम्पाङको गुनासो। प्रधानमन्त्रीले धरानलाई हेप्नुभयो, कार्यकक्षमा तस्बिर राख्दिन। इपिएस परीक्षाका लागि आवेदन फारम भर्ने म्याद 2 दिन थप। बालकुमारी घटना अपडेट। मृतक राउतका परिवारलाई कर्णाली प्रदेश सरकारले 2 लाख दिने। अहिलेको व्यवस्था असफल भयो, अब आन्दोलनको तयारी गरौँ, कमल थापाको भनाई। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड देउबा र ओलीबीच 1 घण्टादेखि छलफल। रुसी सेनामा भर्ती हुन गएका थप 3 नेपालीको मृत्यु। कोशीका मुख्यमन्त्रीलाई भेटेर पहिचानवादीले भने नाम नफेरिए अझ सशक्त आन्दोलन गर्छौँ। नेपालमा सहरी जनसङ्ख्या 5% वृद्धि, 6 लाख स्मार्ट लाइसेन्स कार्ड 15 दिनमा आइपुग्ने, प्रतीक्षामा रहेका 13 लाखले कहिलेसम्म पाउलान्। रवि लामिछानेले खोया हान्ने राणाभाट रिहा, मन्त्री ज्वालाको प्रस्तुति, मेरो कारणले बालकुमारी घटना भएको होइन, राजीनामा दिन्न। मेस्सीको सन्यासपछि अर्जेन्टिनामा 10 नम्बर जर्सीलाई पनि आराम। र नारायणी राप्ती नदीमा भेटिए 265 गुई, 3वटा डल्फिन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी देश तथा विदेशका ताजा घटनाक्रम, ताजा खबर अपडेटको साथमा तपाईँले हेर्नै पर्ने, सुन्नै पर्ने, जान्नै पर्ने खबर अपडेटहरू लिएर निरन्तर उपस्थित भइरहेका हुन्छौँ। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पदबाट हटाउनु पर्ने बताएकी छन्। हुँदै नभएको आधारभूत अस्पतालहरूको सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरिरहेकाले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनु पर्ने उनको जिकिर रहेको थियो। मंगलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै उनले अस्पतालहरूमा आवश्यक दरबन्दी थप्न नचाहने तर हुँदै नभएका अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा सेटिङमा कमिसन खान खोज्ने मन्त्री बस्नेतलाई स्पष्टीकरण लिएर पदबाट हटाउनका लागि प्रधानमन्त्रीलाई सुझाव दिने कार्य गर्न पनि संसदीय समितिसँग माग गरिन्। सांसद कार्कीले 2074 सालमा स्वास्थ्य मन्त्री हुँदा टेरामिक्स प्रविधि भित्राउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका मन्त्री बस्नेतलाई किन सोही मन्त्री बनाएको भनी पटक पटक प्रश्न समेत गरिन्। उनले कानुन विपरीत कर्मचारीहरू हटाएर मन्त्री बस्नेतले वीर अस्पताल लगायतका अस्पतालका बिरामीहरूको उपचारमा समेत समस्या ल्याउने काम गरेको आरोप समेत लगाइन्। त्यस्तै जापानको हनेडा एयरपोर्टको धावन मार्गमा दुई जहाज ठक्कर खाँदा कोस्ट गार्डका कम्तीमा 5 जना सदस्यको ज्यान गएको छ। कोस्ट गार्डको जहाजमा सवार 6 जना मध्ये 5 जना सदस्यको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। जापान एयरलाइन्सको जहाज अवतरणका क्रममा धावन मार्गमा रहेको कोस्ट गार्डको जहाजसँग ठोकिँदा भीषण आगो लागेको थियो। तर पनि उता जापान एयरलाइन्सको जहाजमा सवार चालक दलका 12 र 367 यात्रुसहित सबै 379 जनालाई सुरक्षित रूपमा निकालिएको छ। जापानको सरकारी सञ्चार माध्यमले जनाएअनुसार कोस्ट गार्डको जहाजमा रहेका 6 मध्ये 5 जनाको मृत्यु भएको हो। समाचार एजेन्सी रोयटर्सका अनुसार कोस्ट गार्डको जहाज 1 जनवरीमा आएको विनाशकारी भूकम्प प्रभावित मानिसहरूका लागि राहत लिएर जाने क्रममा थियो। जापानो हनेडा एयरपोर्टको धावन मार्गमा दुई विमान जोत्दा लागेको आगो 3 घण्टा हुन लाग्दा पनि नियन्त्रणमा आउन सकेको छैन। जापान एयरलाइन्सको जहाज जलेर पुरै ध्वस्त भएको छ। त्यसको भग्नावशेषबाट अझै पनि आगोको लप्का निस्किरहेको छ। आगोका कारण यो विशाल विमान जलेर पुरै खरानीमा परिणत भएको छ। यसको धुवाले विमानस्थल क्षेत्रको आकाश ढाकेको छ। विमानस्थलमा पुगेका दर्जनौं दमकलले आगो निभाउने कोसिस पनि गरिरहेका थिए र अहिले पूर्णतः आगो नियन्त्रणमा आइसकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, रुसी सेनामा भर्ती हुन गएका थप 3 नेपालीको मृत्यु भएको छ। उनीहरूको रुस युक्रेन युद्धमा मृत्यु भएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मृत्यु हुनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह, धादिङका राजकुमार गिरी रहेका छन्। यससँगै रुस युक्रेन युद्धमा गएर मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पुस 4 सम्ममा मृत्यु हुने नेपालीको संख्या 7 पुगेको जनाएको छ, जसमा स्याङ्जाको पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गङ्गराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगङ्गा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया, कुन्दन सिंह नागल रहेका छन्। रुसी सेनामा भर्ती भएर युक्रेनी फौजले 4 जना नेपालीलाई कब्जामा लिएका छन्। उनीहरूलाई छुटाउने सम्बन्धमा परराष्ट्रले गृह कार्य गरिरहेको छ। मङ्सिर 18 मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको सम्बन्धमा हालसम्म कुनै पनि आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले भने उनको काजक्रिया गरिसकेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 जना सम्पर्कविहीन रहेको निवेदन आफूहरूलाई प्राप्त भएको सार्वजनिक रूपमै बताइसकेका छन्। त्यस्तै अर्को समाचार, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर नराख्ने कुरामा यथावत रहेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिर लिएर पुगेका 5 दलका कार्यकर्तासँगको वार्तामा मेयर साम्पाङ टसमस नभएका हुन्। 5 दलका कार्यकर्तासँग कार्यकक्षमै भएको संवादका क्रममा मेयर साम्पाङले प्रधानमन्त्री दाहालले धरानलाई हेपेको पनि गुनासो गरे। आगामी पुस 20 गते हुन लागेको धरान उत्सवको प्रमुख अतिथिका रूपमा आफू र उपमेयर आइन्द्र विक्रम बेधाले दिएको निम्तो अस्वीकार गरेर प्रधानमन्त्री दाहालले धरानलाई हेपेपछि कार्यकक्षबाट तस्बिर हटाइदिएको उनले बताए। मेयर राईले पुस 12 गते आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर प्रथम किराँती राजा एलम्बरको राखेपछि दलहरू असन्तुष्ट भएका छन्। यस्तोमा मंगलबारका दल कार्यकर्ताहरू मेयरको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर फेरि राख्न उपमहानगरपालिकाको कार्यालय पुगेका थिए। धराने जनतालाई अपमान गर्नेलाई म सम्मान गर्छु र कदापि गर्दिनँ। उनले दलविहीन भए पनि म जनताले जिताएको मान्छे हो। मैले प्रधानमन्त्रीलाई गएर निम्तो दिएँ, तर म स्वतन्त्र भएकाले उहाँ आउन मान्नु भएन। यदि कार्यकक्षमा तस्बिर राख्ने भए राजनैतिक दलहरूसहित गएर प्रधानमन्त्रीलाई धरान उत्सवमा ल्याउनु पर्ने बताएका छन्। त्यस्तै अर्को समाचार, युवाहरूबाट 10 करोडभन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको कोन्जोसोम गाउँपालिका वडा नम्बर 1 बस्ने लालबहादुर लामा रहेका छन्। 47 वर्षीय उनले श्री स्टार ट्रेनिङ सेन्टर मार्फत धेरै युवाहरूलाई ठगेको उजुरीका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार सुभाष साइबा, राजेश तुमसिंह मगर, त्यस्तै दावा लामा लगायतलाई वैदेशिक रोजगारीको विभिन्न देशहरू लिथुनिया, क्यानाडा, सिङ्गापुर जस्ता मुलुकहरूमा आकर्षक तलबको प्रलोभनमा पारी ठगी गरेका थिए। सो उजुरीपछि अनुसन्धान गर्दै जाने क्रममा उनले आफ्नो मेन पावर मार्फत बेरोजगार युवाहरूबाट 5 लाखदेखि 15 लाखसम्म लिने गरेको पाइएको प्रहरीको भनाइरहेको छ। तर वैदेशिक रोजगारमा पछाउन नसकेको र कतिपय व्यक्ति सिङ्गापुर पुगेपछि विमानस्थलबाटै फर्काइएको समेत पाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, ललितपुरको बालकुमारीमा भएको घटनामा ज्यान गुमाएका दैलेखका सुजन राउतको परिवारलाई कर्णाली प्रदेश सरकारले राहत रकम दिने भएको छ। मङ्गलबार बसेको मन्त्रीपरिषदको बैठकले राउतको परिवारलाई 2 लाख रकम दिने बताइएको छ। महाबु गाउँपालिका 6 का राउतको शुक्रबारको बालकुमारीमा भएको आन्दोलनको क्रममा मृत्यु भएको हो। राउतको अन्त्येष्टि आज दैलेखमा हिजो नै दैलेखमा गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कान्तिपुर मिडिया पब्लिकेसन विरुद्ध मुद्दा हालेका छन्। लामिछानेका वारिस अधिवक्ता अफताब आलमले मङ्गलबार जिल्ला अदालत काठमाडौँमा कान्तिपुर विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गरेको सूचना अधिकारी चन्द्रप्रकाश पन्थीले बताएका छन्। कान्तिपुरको आफ्नो गाली बेइज्जती हुने गरी समाचार लेखेको भन्दै उहाँहरूले मुलुकी अपराध संहिता 2074 को दफा 307 बमोजिम सजाय र क्षतिपूर्ति स्वरूप साङ्केतिक रूपमा 151 रुपियाँ माग गर्नुभएको छ। उनले भने उनका अनुसार कान्तिपुरले गाली बेइज्जती सम्बन्धी कसुरको दफा 305 र 306 बमोजिम कसुर गरेकाले 305 र 307 अनुसारको सजाय माग दाबी गरिएको हो। कसैले कसैको गाली गरे गराएमा 1 वर्षसम्म कैद सजाय वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। साथै कसैले कसैको बेइज्जती गरे गराएमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर विद्युतीय माध्यमबाट बेइज्जती गरे गराएमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म कैद सजाय हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख गरिएको छ। बेइज्जती गरेको ठहरियो भने मुनासिब क्षतिपूर्ति र त्यस्तो कसुरदारलाई मुद्दामा लागेको खर्च समेत भराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। त्यस्तै अर्को समाचार, यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्सको 12 लाख मध्ये 6 लाख कार्ड 15 दिनभित्र आइपुग्ने बताएको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिमालले बताएअनुसार अबको 10 देखि 15 दिनसम्म 6 लाख कार्ड आइपुग्ने दावी गरे। उनका अनुसार ठेकेदार कम्पनीले कार्ड जर्मनबाट सिपिङ गर्ने तयारी भइरहेको छ। कार्ड आइपुग्न अब 10 देखि 15 दिनभन्दा लाग्दैन। उनले भने कार्ड आउने बित्तिकै हामी 2 सिफ्टमा काम गरेर प्रतीक्षामा रहेकाहरूलाई वितरण गर्छौँ। कार्ड स्मार्ट प्रतीक्षा गर्नेको सङ्ख्या 13.5 लाख छ। विभागले 12 लाख स्मार्ट कार्ड खरिदका लागि गत वर्ष माघमा जर्मन कम्पनी म्युहल बाउएर IT service जिएमबिएचलाई 14,98,080 dollar अर्थात् 19,88,14,000 रुपियाँमा ठेक्का दिएको थियो। ठेक्का सम्झौतापछि फागुनमा डिजाइन स्वीकृत गरिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रमुख तीन दलका शीर्ष नेताहरू अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच एक घण्टादेखि बालुवाटारमा छलफल भइरहेको छ। राष्ट्रिय सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा तीन नेताबीच वार्ता भएको हो। सोमबार नेपाली काङ्ग्रेसद्वारा आयोजित मेलमिलाप दिवसको कार्यक्रमको मञ्चमा एकसाथ देखिएका यी नेता अहिले बालुवाटारमा जुटेका हुन्। यसअघि सोमबार नै प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच बालुवाटारमा वार्ता भएको थियो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई आगामी हिउँदे अधिवेशनको संसदबाट अघि बढाउने योजना बनाएका छन्। यस्तोमा उनले सत्ता साझेदार काङ्ग्रेस र प्रमुख प्रतिपक्षी एमालेको नेतृत्वसँगको संवादलाई तीव्र बनाएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, इपिएस परीक्षाका लागि आवेदन फारम भर्ने म्याद थप 2 दिन थप गरिएको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले आवेदन फारम भर्ने म्याद पुस 20 गतेसम्मका लागि थप गरेको हो। कोरियामा पानी जहाज निर्माण क्षेत्रका लागि आवेदन दिएकाहरूलाई उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन म्याद थप गरिएको हो। त्यस्तै यसअघि उनीहरूका लागि आवेदन दिने समय 16 गतेदेखि 18 गतेसम्मका लागि तोकिएको थियो। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै 2 दिन म्याद थप गरिएको वैदेशिक रोजगार विभागका महानिर्देशक जन्जुराज घिमिरेले बताएका छन्। त्यस्तै यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतान्त्रिक व्यवस्था असफल भएको भन्दै व्यवस्था परिवर्तनको लागि जनआन्दोलनको तयारी गर्नुपर्नेमा जोड दिएका छन्। मङ्गलबार महोत्तरीको बर्दिवासमा पार्टीद्वारा आयोजित मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै थापाले जनताले अहिलेको भ्रष्टतन्त्र र व्यवस्था परिवर्तन गर्न चाहेको भन्दै आन्दोलनको विकल्प नभएको बताए। सनातन धर्म संस्कृति पहिचान सङ्कटमा परेको, मुलुकको आर्थिक अवस्था कमजोर भएको, विदेशी चलखेल र प्रभाव बढेको भन्दै थापाले हिन्दू धर्ममाथिको अपमान र थिचोमिचो सहन नसकिने बताए। कार्यक्रममा बोल्दै पार्टीका उपाध्यक्ष राजीव पराजुलीले राप्रपा नेपालको नीति विचार उपयुक्त भएको भन्दै सङ्गठन निर्माणमा केन्द्रित हुन सबैमा आग्रह गरे। प्रशिक्षणमा तराई मधेस क्षेत्रका 9 जिल्लामा 175 जना केन्द्र जिल्ला नगरका प्रतिनिधिहरूको सहभागिता रहेको पार्टीले जनाएको छ। त्यस्तै अर्को समाचार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सबै अस्तित्व समान सम्मान छ भन्दा राजीनामा मागिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। मङ्गलबार काठमाडौँमा यस कुराहरूको म्युजिक भिडियो तिमी छौ र त सार्वजनिक कार्यक्रममा उनले आफ्नो राजीनामा मागेको प्रति आक्रोश व्यक्त गरेका हुन्। उनले संविधानको व्याख्या गर्दा राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गरे। उनले राजतन्त्रप्रति इङ्गित गर्दै अहिले जानेर वा नजानेर मानिसहरूले पुरानो व्यवस्थालाई नै ल्याउन खोजेको बताए। उनले नेपाली समाज र मान्ने वा नमान्ने अर्को पाटो रहेको बताए। मन्त्री किराँतीले आफ्नो निधारमा मन्त्रीको छाप नरहेको र राजीनामा दिन आफू सधैँ तयार रहेको बताए। उनले आफ्नो लागि धर्म नेपाली, मन्दिर देश र भगवान जनता भएको भनी बताए। त्यस्तै अर्को समाचार, बसाई सराईका कारण पछिल्लो दशकमा सहरी जनसङ्ख्या करिब 5% वृद्धि भएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क दिवसका अवसरमा मङ्गलबार सार्वजनिक गरेको नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदनले राष्ट्रिय जनगणना 2068 र 78मा 2068 र 78को बीचमा सहरी जनसङ्ख्या 22.31%बाट बढेर 27.07 पुगेको देखाएको छ। यसैगरी सहरोन्मुख जनसङ्ख्या 39.19%बाट बढेर 39.75% पुगेको देखिएको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालबाट सार्वजनिक सो प्रतिवेदनमा पछिल्ला 10 वर्षमा ग्रामीण क्षेत्र 38.5%बाट 33.19%मा झरेको देखिन्छ। सहरोन्मुख क्षेत्र भए पनि सहरी क्षेत्र मानिएको स्थानमा अझै पनि जनसङ्ख्याको ठूलो हिस्सा रहेको देखिन्छ। ग्रामीण जनसङ्ख्या अझै पनि एक तिहाई छ, जबकि प्रविधिका आधारमा ग्रामीण क्षेत्रबाट सहरोन्मुख र सहरी क्षेत्रमा बसाइसराली जनसङ्ख्यालाई सहरी क्षेत्रमा व्यवस्थापन गर्न कठिनाई भएको र ग्रामीण क्षेत्रमा बसाइसराई कम गर्न दबाव परेको देखिएको कार्यालयका प्रवक्ता हेमराज रेग्मीले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा आफ्नो कुनै संलग्नता नरहेको कारण पदबाट राजीनामा नदिने बताएका छन्। देश संसारसँगको कुराकानीमा मन्त्री ज्वालाले उक्त घटनामा आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण गरेका हुन्। मन्त्री ज्वालाले बालकुमारीमा आन्दोलन भइरहेकै स्थानको सडक प्रयोग गरेका कारण नै कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएका युवाले गरेको प्रदर्शन स्थलमा आगजनी र झडपको स्थिति सिर्जना हुँदा दुई युवाले ज्यान गुमाउनु परेको नागरिक तहमा टिप्पणी भएका छन्। मन्त्री ज्वालाको गाडीमा आगजनी र प्रदर्शनका क्रममा दुई युवाको ज्यान गएको भन्दै घटनाप्रति आक्रोशित नागरिकले मन्त्री ज्वालाको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका थिए। यद्यपि मन्त्री ज्वालाले भने आफ्नो कारण उक्त घटना आफ्नो कारणले उक्त घटना नघटेको र आफू निर्दोष रहेको भन्दै राजीनामा नदिने बताएका छन्। त्यस्तै वर्गको समाचार, पहिचानवादीहरूले कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै मुख्यमन्त्री केदार कार्कीको ध्यान आकर्षण गराएका छन्। पहिचानवादीले मुख्यमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउँदै पुनः नामाकरण नभए सङ्घर्षमा जाने चेतावनी दिए। निषेधित क्षेत्र निर्धारण गरेर बन्दुकको घेराबन्दीभित्रबाट अलोकतान्त्रिक र तानाशाही शैलीमा जबरजस्ती कोशी नाम घोषणा भएको स्मरण गराउँछौँ। जबरजस्ती घोषित कोशी नाम विरुद्धको आन्दोलन कुनै पार्टी जातिको विरोध होइन, पत्रमा भनिएको छ। शान्ति, समृद्धि, समाजवाद र नेपाली राष्ट्रियतालाई थप मजबुत बनाउन कोशी नाम खारेजीको आन्दोलन गरिएको प्रदेश नम्बर 1 पुनः नामाकरण समितिले जनाएको छ। कोशी नाम खारेजी आन्दोलन भएको 10 महिना बितिसकेको छ। जिम्मेवार राजनैतिक दलहरू, मुख्यमन्त्री, सभामुख, प्रदेशसभा सदस्यहरू जनधनको क्षति नहोस् भनेर सचेत हुनुपर्ने हो, ध्यान आकर्षण पत्रमा लेखिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुम्ला जिल्लाको समग्र विकासका लागि सरकारले उच्च महत्त्व दिएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार माओवादी केन्द्रका जिल्लास्तरीय नेता तथा कार्यकर्तासँगको छलफलमा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। स्थानीयवासीको माग अनुसार सिन्जा क्षेत्रमा मालपोत र नापी कार्यालय स्थापनाका लागि सरकारले आवश्यक निर्णय गर्ने आश्वासन दिएका भेटमा सहभागी पत्रकार मनश्री धितालले जानकारी दिएका छन्। सो अवसरमा माओवादी केन्द्रका जिल्ला नेतृत्वले पार्टीले चलाएको 3 महिने अभियानबारे जानकारी गराएको थियो। गाउँ गाउँमा सङ्गठन विस्तार तथा सरकारको काम कारबाहीलाई समेत जनस्तरमा पुर्याएको जनाउँदै अभियान सार्थक बनेको समेत पार्टी अध्यक्षलाई जानकारी गराइएको उनको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोया प्रहार गरेका लमजुङका सन्तोष राणाबाट रिहा भएका छन्। मङ्गलबार उनलाई साधारण तारिखमा रिहा गरिएको हो। गत पुस 7 गते सभाले सम्बोधन गर्ने क्रममा पोखराको अमरसिंह चोकमा लामिछानेमाथि उनले खोया प्रहार गरेका थिए। त्यसपछि पक्राउ परेका राणाबाटलाई लामिछानेले नथुन्न र कारबाही नगर्न भने पनि प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा अनुसन्धानका लागि भन्दै म्याद थपेको थियो। उनलाई 10 दिन म्याद थप भएको थियो। कास्की जिल्ला प्रशासनले उनलाई साधारण तारिखमा छाड्न आदेश दिएको कास्की प्रहरीका डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, अर्जेन्टिना फुटबल महासङ्घले आफ्ना स्टार खेलाडी लियोनल मेस्सीको सन्यास लगत्तै उनले प्रयोग गर्ने 10 नम्बर जर्सीलाई पनि विदाई गर्ने भएको छ। अर्थात् मेस्सीको सन्यासपछि अर्जेन्टिनाको राष्ट्रिय फुटबल टोलीमा कुनै पनि खेलाडीले 10 नम्बरको जर्सी प्रयोग गर्न पाउने छैनन्। समकालीन विश्व फुटबलका महान खेलाडी मेस्सीको सम्मानमा यस्तो निर्णय लिइएको अर्जेन्टिना फुटबल महासङ्घले जनाएको छ। अर्जेन्टिनी फुटबलमा मेस्सीभन्दा अगाडि महान खेलाडी डिएगो म्याराडोनाले 10 नम्बरको जर्सी प्रयोग गर्थे। मेस्सीले राष्ट्रिय टोलीबाट सन्यास लिएसँगै उनले प्रयोग गर्ने 10 नम्बरको जर्सीलाई पनि विदाई गरिने भएको छ। त्यसपछि राष्ट्रिय टोलीबाट खेल्ने कुनै पनि खेलाडीले 10 नम्बरको जर्सी प्रयोग गर्ने गरेका छैनन्। अर्जेन्टिना फुटबल महासङ्घका अध्यक्ष क्लाउडियो तापियाले भनेका छन्, मेस्सीको सन्याससँगै 10 नम्बर जर्सीले पनि आराम पाउनेछ। त्यस्तै अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी र राप्ती नदीमा अनुगमनका क्रममा 265 घडियाल गोही र 3वटा डल्फिन भेटिएका छन्। नारायणीमा 3 भालेसहित 113, राप्तीमा 3 भालेसहित 152वटा गोही भेटिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। उनका अनुसार पुस 1 गतेदेखि 15 गतेसम्म दुई नदीमा घडियाल अनुगमन गरिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाका 10 जना कर्मचारी अनुगमनमा खटिएको उनले जानकारी दिए। घडियाल अनुगमनका क्रममा काठ र रबरको ढुङ्गा, जीपीएस क्यामेरा, बाइनाकुलर लगायतका सामग्री प्रयोग भएका थिए। अनुगमनका क्रममा 3वटा डल्फिन समेत रेकर्ड गरिएको तिवारीले जानकारी दिए। जिल्लाका दुई नदीमा भाले गोहीको अभाव भएपछि विक्रमसम्म 2074को पुसमा बर्दियाबाट एउटा भाले गोही ल्याएर राप्ती नदीमा छाडिएको थियो। हरेक वर्ष यसै समय नदीमा गोही अनुगमन गर्ने गरिन्छ। निकुञ्जका घडियाल गोही प्रजनन केन्द्र हेर्ने सहायक संरक्षण अधिकृतको टोलीले अनुगमन गर्ने गर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।